अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरु आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। येशूले तिनलाई भन्नुभयो, तपाईले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आमेन। मर्कुस 9:23 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तक 11 अध्यायको 38 देखि 46 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ मृत्युको बन्धनहरुलाई खोल्नु। जस्तो लेखिएको छ धर्मशास्त्रमा, तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईलाई धन्यवाद दिन्छु, किनकि तपाईले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेहेरिकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। येशू लाजरसको चिहानमा आउनुभयो अनि मृत्युको वास्तविकतासँग उहाँको मुठभेट भयो अथवा उहाँले मुठभेट गर्नुभयो। चिहान बन्द थियो अनि लाजरस 4 दिनदेखि मृत थिए। ठुलो स्वरमा येशूले बोलाउनुभयो, लाजरस बाहिर निस्की आऊ। र त्यस क्षण येशूको शक्ति चिहानको सीमा भन्दा पनि पार गएको थियो। लाजरस जो मरेको थियो ऊ आफ्नो कात्रोसँगै चिहान बाहिर निस्के आए। यो एउटा अविश्वसनीय अनि एकदमै अचम्मको परमेश्वरको अथवा येशू ख्रिस्टको अख्तियार अनि जीवन दिने शक्तिलाई हामी देख्दछौँ। मृत्युको अवशेषबाट मुक्त गर्दै कात्रोलाई निकालियो, जसले लाजरसलाई चलमल गर्न रोकिरहेको थियो। लाजरसको बिउताइले हामीलाई मृत्युमाथि भएको येशूको विजयलाई देखाउँदछ। यो एक शक्तिशाली सम्झौता हो जसले याद गराउँछ कि येशू कहाँ मृत्युको बन्धनलाई चुढाउने अनि नयाँ जीवन ल्याउने अधिकार छ। जसरी लाजरसलाई येशूले चिहानबाट बाहिर बोलाउनु भयो, त्यसरी नै उहाँले हामीलाई पापको अन्धकारदेखि बाहिर बोलाउनुहुन्छ अनि अनन्त जीवन दिनुहुन्छ। हाम्रो उद्धारक कहाँ जीवनहरू परिवर्तन गर्ने शक्ति छ अनि उहाँले हामीलाई मृत्युदेखि जीवनमा ल्याउन सक्नुहुन्छ। यो कुरालाई याद गरेर हामी यो आश्चर्य कामबाट प्रेरित हुन हरेक दिन आफूलाई तयारी बनाऊ। आउनुहोस् हामी उहाँको बुलावटलाई अँगालौँ अनि उहाँले प्रदान गर्नुभएको स्वतन्त्रतामा हिँडौँ। येशूको पुनरुत्थानको शक्तिले हाम्रो विश्वासलाई आकार दिएको होस् अनि हामी भित्र आशा उत्पन्न गरेको होस् अनि उहाँमा पूर्ण रूपले समर्पण गरिएको जीवनमा हामीलाई डोराइएको होस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, ममा भएको सबै थोक अनि म आफैलाई पनि तपाईँको चरणमा अर्पण गर्ने अनुग्रह मलाई दिनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो कार्यक्रमलाई सुन्नु भएको छ, माया गर्नुभएको छ। विश्वास गर्दछौँ यो कार्यक्रमबाट तपाईँहरू आशिषित हुनुभएको छ अनि तपाईँको परमेश्वरसँगको सम्बन्ध अझ बढी बलियो भएको छ। अनि आज कार्यक्रम सुनिरहनु भएको, येशू ख्रिस्टलाई विश्वास नगर्नु भएको जति पनि तपाईँहरू हुनुहुन्छ, उहाँमा शक्ति छ हरेक प्रकारको बन्धनहरूलाई तोड्ने। र आज तपाईँ यो कार्यक्रम सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा जति पनि बन्धनहरू छ त्यो बन्धनलाई जुन कुरा अरू शक्तिबाट तोडिनु सकिँदैन, तपाईँले मात्र प्रभु येशू ख्रिस्टमा विश्वास गरेर प्रार्थना गरेर तपाईँ आफैले नै त्यो बन्धनलाई तोड्न सक्नुहुन्छ अनि तपाईँले विजय पाउन सक्नुहुन्छ। येशूमा उद्धार र मुक्ति छ, उहाँमा विश्वास गर्नुहोस्। परमेश्वरको राज्य धेरै नजिक आएको छ, समय एकदमै थोरै छ। विश्वास गर्नुहोस् येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन, अनि तपाईँले त्यो उद्धार र मुक्तिको जीवन तपाईँले पाउन सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईँ अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
नम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल